3 दिनको घटाएपछि आज मार्केटमा हरियाली, तर यो हरियाली टिक्ने खालको हो कि होइन त? नमस्कार अनि स्वागत छ डेली नेप्से अपडेटमा। अहिले हामी त्यो टेक्निकल एनालिसिसमा विचार गर्छौँ। आज हाम्रो सधैँकै स्टाइलमा फर्मेटमा चल्ने भएकोले गर्दाखेरि सबभन्दा पहिले डिस्क्लेमर, यो भिडियो नितान्त एजुकेसनल वा रेफरेन्स पर्पोजका लागि बनाइएको हुनाले स्व अध्ययन समेत गरेर मात्रै खरिद बिक्री गर्नुहोला, किनकि सेयर बजार अति नै जोखिमको क्षेत्र हो भन्न चाहन्छु। र यति भन्दै हामी सिधै अब जाउँ नेप्सेको स्क्रिनमा। सो नेप्सेको स्क्रिनमा जाँदाखेरि आज चाहिँ 21.30 अङ्कले बढेर 2761.26मा नेप्से पुग्यो। यो वृद्धि चाहिँ आजको 0.77% हो। अब टर्नओभर हेर्नु हो भने घटेको छ, अब हिजोभन्दा घटेको छ। मार्केट बढेको बेला घट्यो भने त नराम्रो हो भनेर पनि फेरि मैले फाटोफुट्टो भनिराखेको हुन्छु। त्यसले गर्दा हामी के गरौँ भने हेर्दाखेरि यसलाई बढेको भन्न सकिने अवस्था छ। कसरी भन्दाखेरि बिहिबार जम्मा 4.8 बिलियन थियो, हिजो आइतबार 6.4 बिलियन भए तापनि यसमा 1 बिलियन अथवा 1 अर्बभन्दा माथिको चाहिँ म्याचिङ कारोबार एउटै स्टकको भएको हो र त्यसलाई चाहिँ हामीले डिस्काउन्ट गर्ने हो भने हिजोको भन्दा आज केही बढेकै भनेर हामीले भन्न सक्छौँ। त्यो कुरा चाहिँ मैले सम्झि नै राखेको छु। र अब यहाँ दिउँसोको मार्केटको हेर्ने हो भने बिहान यहाँ अलिकति बढेर फेरि घटेर यो चाहिँ कहिल्यै नबढ्ने रहेछ जस्तो बनाएको थियो, तर यहाँ माथि चाहिँ त्यसपछि बढ्ने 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 क्रम रह्यो। आजको बढाइलाई अलिकति माइक्रो फाइनेन्समा राष्ट्र ब्याङ्कले गरेको एउटा चाहिँ भनौँ न सर्कुलर रिलिज गरेको सर्कुलरको पनि प्रभाव हुनुपर्छ, किनभने अब टन्नै प्रफिट गरे तापनि 15%भन्दा बेसी बोनस बाँड्न नपाउने अवस्थामा 25% बाँड्ने पनि 3वटा जति कम्पनी र 20% बाँड्न पाउने कम्पनी त थुप्रैवटा निक्ले। त्यस सम्बन्धी मैले छुट्टै भिडियो बनाएर अघि डे टाइममै हालिसकेको छु। त्यो पुरा डिटेल एनालिसिस छ, तपाईँलाई हेर्न मन लाग्छ भने हेर्नुभयो हुन्छ, युट्युब च्यानलमै छ। र चाहिँ यसरी जे भए पनि त्यसपछि चाहिँ बढेको बढै भयो भनेर चाहिँ हामी भन्न सक्छौँ। र टप गेनरमा 5%भन्दा माथिको कुरा गर्ने क्रममा 4वटा 5%भन्दा माथि रहे। एनएबिबिसी आज यो चाहिँ मलाई लाग्छ त्यही राइट सेयरको न्युजले गर्दाखेरि यसरी बढेको हुनुपर्छ। बिएचसिएल त अब यो भर्खर लिस्टिङ भएको कम्पनी हो, डिमान्ड सप्लाईको खेल हो भने एसकेबिबिएल 5%, 5.26ले बढ्यो। यो भनेको त्यही न्युजको प्रभाव हो, बोनस बेसी दिन सक्छ भन्ने हिसाबले चाहिँ यसरी बढेको हो। र एनआरआइसी त केही दिन यता तलमाथि चलिराखेको छ, यो राम्रो नै आज पनि बढेछ। टप लुजर 5%भन्दा कुनै छैनन् र 3.54मा सिक्लेस देखियो। अब यो हामी कुरा गर्दैनौँ यो म्युचुअल फन्डको। सिआइसिएल पनि घटेछ, यसले पनि राम्रै बोनस दिने भन्ने जस्तो लाग्छ, तैपनि घटेछ। ओके, टप टर्नओभरमा हेऱ्यो भने एनआरआइसी, त्यसपछि एचआरएल, यिनीहरू दुईजनाको चलखेल एकदमै धेरै छ, मार्केटमा मजाले कारोबार हुन्छ। एचडिएल पनि राम्रो नै कारोबार भइरहेछ, यसमा पनि यसको अलि रिजल्ट राम्रै आएको भन्ने न्युजहरूमा आएको, त्यसैको प्रभाव हुनसक्छ। राधी आएछ, त्यसपछि सिबिबिएल त अब यसले डिभिडेन्ड राम्रो दिने खालको कम्पनी हो, त्यो भएर पनि आयो होइन। सो टप भोल्युममा उही एनआरआइसी, एचआरएल, राधी, एलइसी देखियो भने टप ट्रान्जेक्सनमा फेरि एनआरआइसी र एचआरएल यिनै दुईवटाको कम्पिटिसन छ। प्रमोटरहरूले चाहिँ कसले माथि पुर्याउने कसले तल पुर्याउने अथवा अन्य सामान्य भनौँ न साधारण सेयर होल्ड गर्नेहरूले पनि कसले कुनलाई माथि पुर्याउने भन्ने कुरामै होडबाजी चले जस्तै देखिन्छ। टिटिएलमा अब यो ट्रान्जेक्सन धेरै हुनु सामान्य कुरा हो, किनभने नयाँ हो, थोरै किताहरू कारोबार हुन्छ। एचडिएल पनि अब यो ठिकै हो, एचडिएलमा पनि केही दिन यता कारोबार छ। अघि हामीले कुरा गरिहाल्यौँ टर्नओभरको। ट्रान्जेक्सनमा चाहिँ 57,157, यो भनेको कम हो, किनभने 1 लाखभन्दा माथि हामीले केही समय अघि नै भेटेका थियौँ। अब हामी सेक्टर हेर्दाखेरि आज सेक्टर म्युचुअल फन्ड र म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा अलिकति म्यानुफ्याक्चरिङ प्रोसेसिङ त नाम मात्र 0.05 मात्रै घटेको रहेछ भने म्युचुअल फन्ड 0.34 घटेछ, बाँकी सबै हरियाली। सबभन्दा बेसी हरियो भएको आज अदर इन्डेक्स नै रहेछ, किनभने अदरमा त्यो दुईवटा कम्पनीहरूले धेरै चलाउँछन्। र दोस्रोमा माइक्रो फाइनेन्स आयो। खासमा माइक्रो फाइनेन्सको न्युजले अलिकति धेरै बढाउला कि जस्तो लागेको थियो, तर सप्लाई आयो। कतिलाई चाहिँ अलिकति न्युज आएको बेला थोरै बढेपछि बेच्छु भन्ने पनि स्ट्राटेजी थियो जस्तो बुझिन्छ, त्यसरी नै भोल्युम आएको। फेरि लास्टमा फेरि बढेको थियो बिहानको भोल्युमलाई चाहिँ खाएपछि। र डेभलपमेन्ट ब्याङ्क पनि आज झन्डै 1%ले बढ्यो भने कमर्सियल ब्याङ्क पनि 0.58 ठिकैको वृद्धि हो। यसरी रेगुलर वृद्धि भयो भने एकैचोटि ठुलो वृद्धिभन्दा यही नै ठिक होला भन्ने हुन्छ।
ओके, सो नेप्सेको चार्टमा, ओके, नेप्सेको डे चार्टमा जानुभन्दा पहिले मलाई नेप्सेको 15 मिनटको चार्ट हेर्न मन लाग्यो। सो 15 मिनटको चाहिँ कस्तो देखियो भने तपाईँले सम्झिनु हो भने मैले 15 मिनटको चार्ट विगतका वर्किङ डेजहरूमा बनाउँदाखेरि चाहिँ एकदमै डाउन ट्रेन्डमा भएको नै मैले देखेको थिएँ, त्यसरी नै बनाएको थिएँ भने आज चाहिँ अप ट्रेन्डमा देखा पऱ्यो 15 मिनटको क्यान्डल। र तपाईँले हेर्नु पनि यहाँको लामो यो ट्रेन्ड लाइनलाई पनि आज चाहिँ डे टाइममा चाहिँ ब्रेकआउट गरेर क्यान्डलहरू माथि गएको देखिन्छ। हुन चाहिँ बिचबिचमा केही बुलिस एउटा दुईवटा क्यान्डलहरू त बनेकै छन्, सरी बियरिस, अदरवाइज चाहिँ बुलिसै क्यान्डल सबै हुन् भने अन्तिममा सबभन्दा धेरै भोल्युम आएको छ। लास्टको 15 मिनटको भोल्युम हेर्नु हो भने एकदमै त्यो भनौँ न इन्करेजिङ भोल्युम छ र त्यतिखेर बुलिस क्यान्डल पनि छ। त्यसले गर्दाखेरि अन्तिमतिर बढेको हुनाले भोलि पर्सिको लागि पनि यो अलिकति सस्टेनेबल हुनसक्छ त भनेर हामीले चाहिँ थोरै आश चाहिँ गर्न सक्छौँ। एकपल्ट 1 आवर पनि लगाएर हेरौँ, 1 आवरले के भन्दो रहेछ भनेर। 1 आवरको क्यान्डल पनि भनौँ न 15 मिनटको जस्तै यो ट्रेन्ड लाइनलाई क्रस आउट गरेर गएकै देखियो होइन। यहाँ हेर्नु हो भने जम्मा आज चाहिँ 1 आवरका चारवटा क्यान्डलमध्ये फर्स्ट आवरको क्यान्डल चाहिँ रेड क्यान्डल बन्यो, एक खालको इन्भर्टेड ह्यामर टाइपको थियो। त्यसपछि सबै चाहिँ बुलिस क्यान्डल नै बनेका छन् र लास्टको क्यान्डल, लास्ट 1 आवरको क्यान्डल चाहिँ एक खालको डोजी हो कि भन्ने टाइपले चाहिँ डोजी जस्तो पनि अब ह्यामर जस्तो पनि खालको कन्फ्युजिङ क्यान्डल बनेको छ। भोल्युमको अघि मैले कुरा गरिहालेँ, यो अघि लास्ट 15मा भने जस्तै यता पनि लास्टको 1 आवरमै व्यापक भोल्युम आएको भनेर यहाँ स्पष्टै देख्न सकियो। अब हामी डे चार्टमा जाउँ। डे चार्टमा अब धेरै कुरा गर्दा गर्दा एउटै भइसक्यो। यो सप्लाई जोन हामीले देखेको हो, अब यो नयाँ रेसिस्टेन्स हामी पर्खिँदैछौँ भने मैले आज मुभिङ एभरेज पनि लगाएर अघि हेरिरहेको थिएँ, मैले यो हटाइनँ खासै धेरै समय नखाला भनेर। खालि मैले के देखाउन खोजेको भने मुभिङ एभरेजभन्दा माथि आजको क्यान्डल गयो कि गएन भनेर देखाउन खोजेको थिएँ, तर मुभिङ एभरेजलाई ब्रेकआउट दिएर माथि चाहिँ गएन छ, अब जाने प्रयासमा छ भन्नेसम्म हामीले बुझ्नुपर्छ भने आज मार्केट जहाँबाट अलि तल झरेर फर्क्यो त्यो एक खालको सपोर्ट जोन एरिया नै भन्न सक्छौँ, किनभने धेरैवटा क्यान्डलहरू चाहिँ यतातिर विकका अथवा बिना विकका क्यान्डलहरूले चाहिँ अलिकति टप लगाएको ठाउँ हो, त्यही भएर यहाँ केही रेस्पेक्ट गरेको पनि हुनसक्छ। तर अब आजको यो एउटा क्यान्डल हेर्नु भने झन्डै यो बुलिस इन्गल्फिङ जस्तो बन्न खोजेको थियो, अब तर अलिकति त्यो भएन, अलिकति छोटै क्यान्डल बन्यो। तैपनि अब यो एउटै क्यान्डलका आधारमा चाहिँ अब यो मार्केट बढेर जाने भयो भनेर चाहिँ हामीले भन्न सक्दैनौँ। र भोल्युम चाहिँ हेर्नुभयो भने मैले भने अलिकति बढेकै हो भोल्युम। अब यो हिजोको त मैले डिस्काउन्ट गर्दाखेरि बराबर भन्यो भने थोरै भोल्युम बढेकै हो। अब हामी इन्डिकेटरसँगै हेरेपछि चाहिँ अनि एक खालको कन्क्लुजन कुरा गरौँ, अनि हामी त्यसपछि सेक्टर एक दुईवटा सेक्टरलाई हामीले हेर्नै पर्ने हुन्छ। सधैँको हाम्रो त्यो फर्मेट पनि हो र तपाईँहरूको त्यो डिमान्ड पनि होइ नै रहन्छ। यसरी हेर्दाखेरि कस्तो देखिन्छ भने बोलिङ्गर ब्यान्डको चाहिँ मिड ब्यान्ड अझै पनि माथि नै छ। अब आजको क्यान्डलले पनि मिड ब्यान्ड र लो ब्यान्डको बिचबिचमै बसेको अवस्था छ। र आरएसआई चाहिँ अब यहाँबाट आज स्वाट्टै माथि फर्कियो, तर अब यो यसो हेर्नु हो भने पहिले पनि यहीँबाट फर्केको रहेछ केही समय अघि, अब र त्यही आधारमा यो फर्केको हो र भोलि पनि उँभोतिर जान्छ भने चाहिँ मेरो स्ट्राटेजी मैले भनिरहेको हुन्छु 45मा पुगेपछि चाहिँ अब अलिकति रिस्क लिएर बाई गर्ने टाइम सुरु भयो पार्सियल्ली भनेर मैले भनिरहेको हुन्छु। एमएसिडी चाहिँ पोजिटिभ नै छ भनेको सेल सिग्नल स्टिल भ्यालिड छ, तर छिट्टै मार्केटले रिभर्सल लिने अथवा मार्केट सुधार हुने खालको देखाउनलाई चाहिँ यो जुन हिस्टोग्रामका बारहरू छन्, रेड बारहरू, तिनीहरू चाहिँ लाइट हुने र छोटा हुने क्रम चाहिँ जारी नै छ। र यसरी हेर्दाखेरि नेप्सेको आधारको कन्क्लुजन भनेको के भने यत्तिकै आजकै आधारले चाहिँ अब मार्केट अगाडि बढ्यो फर्क्यो अब हामी किन्न थालौँ भन्ने अवस्था चाहिँ छैन र यो अझै पनि पर्ख र हेर, अलिकति क्रिटिकल्ली वाच गर भन्ने नै हो। र आज माइक्रो फाइनेन्सको न्युजकोले मात्रै पनि अलिकति थोरै पोइन्ट बढाएको हुनसक्छ भन्ने पनि हामीले यहाँ चाहिँ लिनुपर्ने हुन्छ। अब हामी सेक्टरको कुरा गर्दाखेरि कुन सेक्टर हेर्ने भन्नेमा चाहिँ अब हामीले सबभन्दा राम्रो गरेको भनेको आज अदर इन्डेक्स हो। सो अदरलाई त पहिले हामीले हेर्नु परिहाल्यो होइन। ल पहिले अदरलाई नै हेरौँ। अदरलाई हेर्दाखेरि मलाई लाग्छ हिजो पनि हामीले अदर हेरिएको थियो जस्तो लाग्यो। अब अदरको चाहिँ अलिकति अहिले चाहिँ क्यान्डल हेऱ्यो भने चाहिँ एकदमै सिधै माथि जाने जस्तो देखिरहेको छ है। अब यहाँनिर यहाँ यसको चाहिँ एक खालको रेसिस्टेन्स चाहिँ छ। अब भोलि यसलाई ब्रेकआउट गरेर डे टाइममै जान्छ भने चाहिँ फेरि हामीले अदरलाई चाहिँ यतातिर हेर्नुपर्ने हुन्छ र अदरमा हामीले चाहिँ भर पर्नुपर्ने फेरि दुईवटा, अब यहाँ तपाईँलाई म त्यो पनि देखाइहाल्छु फेरि अलिकति अपुरो नहोस् भनेर। तपाईँले अदरमा हेर्नुभयो भने चाहिँ जस्तो तिनवटा डिक्लाइन भएका छन्, एनआरएम, एनटिसी, टिटिएल होइन, र पाँचवटा चाहिँ बढेका छन्। त्यसमध्ये पनि मजाले बढ्ने भनेको चाहिँ एनआरआइसी र एचआरएल नै हो। प्योर पनि आज अलिकति बढेछ। भनेपछि हामीले बुझ्नुपर्ने एनआरआइसी र एचआरएलले मात्रै डोर्याएको हुनाले चाहिँ यिनीहरूभित्रको अलिकति क्लियर कुरा थाहा नहुन्जेल चाहिँ यो यसमा बढाइ चाहिँ अलिकति अदरको बढाइ चाहिँ त्यति झुक्याउने मात्रै हुन्छ कि भन्नुपर्ने हुन्छ, दुईटाले मात्रै डोर्याएको भएर है। र यदि चाहिँ अब यसलाई भोलि डे टाइममा ब्रेकआउट गरेर दिन्छ भने चाहिँ अर्को हामीले रेसिस्टेन्स यतातिर पर्खिनुपर्ने हुन्छ र बाई गर्ने बेलामा चाहिँ स्टकहरूलाई नै हेर्नु होला, किनभने कति स्टकहरू रेसिस्टेन्समा पुगेका छन् भने यसलाई मात्रै हेरेर बाई गर्न चाहिँ अलिकति रिस्की हुन्छ। तैपनि म अलिकति इन्डिकेटर पनि लगाएर हेरिहालौँ। ओके, मैले यसो लाएर हेर्दाखेरि एमएसिडीमा चाहिँ अब यो अप्पर ब्यान्डलाई पनि यो हिजोकै क्यान्डलले छोइसकेको र आजकोले मजाले चाहिँ आजको क्यान्डल आधा भागभन्दा माथि नै बढी नै माथि गइसकेको हुनाले यो सुपर ट्रेन्डिङ भनिन्छ भने यतातिर चाहिँ तपाईँले आरएसआई पनि एकदम सुपरै ट्रेन्डिङमा छ र भोल्युम पनि एकदमै बढ्दोमा छ र एमएसिडीले पनि बाई सिग्नल दिएर पनि यहाँ मजा हिस्टोग्राममा चाहिँ डार्क ग्रिन क्यान्डल बनेका छन्। र यसरी टेक्निकल्ली हेर्दाखेरि चाहिँ यो अदर सेक्टर चाहिँ मजाले बाई गर्ने, यो बढ्छ बढ्छ भन्ने कुरा चाहिँ यसले विभिन्न कुराले देखाउँछ, किनभने तिनवटा चारवटा यस्ता चाहिँ बुलिस क्यान्डल अनि सबै यो तपाईँलाई मैले भनेको आधारमा चाहिँ देखाउँछ। तर अघि मैले भने जस्तो रिस्क चाहिँ के छ भने दुईवटा कम्पनीको कम्पिटिसन बढाइ छ, तिनीहरू कुनै कारणले केही हल्लाले, किनभने त ओभर प्राइस छन्, त्यसमा त कुनै डाउट छैन, र कुनै कारणले चाहिँ त्यो घट्न थाल्यो भने चाहिँ फेरि योलाई पनि मार्केटलाई गिराउने सम्भावना हुन्छ। त्यसले गर्दा अलिकति थोरै विचार गरेर मात्रै चाहिँ पस्नुपर्ने हुन्छ भन्ने लाग्छ नयाँ पस्न चाहनेले। र अदर पछि हामीले हेर्ने अलिकति दोस्रो गरेको माइक्रो फाइनेन्सै रहेछ र आज माइक्रो फाइनेन्समा अलिकति न्युज पनि आएको थियो, त्यो न्युजको प्रभाव पनि हो। हुन त हिजो अस्ति पनि अलिअलि चाहिँ थियो। अब यो रेसिस्टेन्स यति माथि नै छ 5700मा होइन। अब तलको सपोर्ट हेर्नुभयो भने त 4610, योमा त अब अहिले तुरुन्तै फर्केर नआउला नै भन्छु मैले। र यो नजिकको रेसिस्टेन्स चाहिँ यही नै अब 5370 72लाई हामीले मान्नुपर्ने हुन्छ भने अलिकति सपोर्टको लागि चाहिँ हामीले 5026तिरको सपोर्टलाई चाहिँ यो माइक्रो फाइनेन्समा हेर्नुपर्छ। आजको माइक्रो फाइनेन्सको क्यान्डल ग्रिन भए तापनि यो प्योरली डोजी छ। अब यसरी डाउन भइराखेको बेलामा डोजी क्यान्डल बन्दाखेरि उँभो बढ्ने सम्भावना पनि भन्न चाहिँ सकिन्छ, तर डोजी नै भएको हुनाले भोलि तल घट्दैन भन्न सकिँदैन। यसका चाहिँ दुईवटा आधार छन्। एउटा चाहिँ माइक्रो फाइनेन्स सेक्टर स्पेसिफिक चाहिँ न्युज आएको हो, त्यो अब फाइदाकारी नै न्युज धेरै छ, कति अवस्थामा अलिकति टाइट कम्प्लिकेटेड जस्तो भयो भन्ने पनि कमेन्टहरू आइराखेका छन्, त्यो पनि सही नै कुरा हो। र यो अवस्थामा चाहिँ आज बढेकोले गर्दा माइक्रो फाइनेन्समा भोलि नाफा हुनेले यो बोनस सोनस को पर्खिन्छ, क्यापिटल गेन भयो भनेर वात्तै बेच्न ल्याउने अवस्था रह्यो भने चाहिँ फेरि यो घट्न सक्ने चान्स हुन्छ, यो डोजीले घटाउने काम गर्न सक्छ भने होइन। डिभिडेन्ड भनेको त पाइहालिन्छ यही साल, र जसको 15% दिएर पनि अझै बचिरहन्छ, ठुलै फिगर बच्ने पनि छन्, 15% अथवा 20% 25% दिएर पनि त्यो अर्को साल पनि पाउने नै हो भनेपछि त्यसपछि पनि क्यापिटल गेन हुन्छ। त्यो भएर चाहिँ यसलाई होल्ड गर्ने हो अथवा थप्ने पनि हो भन्ने खालको बायरहरूको मनस्थिति रह्यो भने चाहिँ यहाँबाट बढेर यो माथितिरै जान्छ र ओभरअल मार्केट पनि बढ्ने क्रम रह्यो भने त माइक्रो फाइनेन्स चाहिँ यो 5700तिर अथवा 5600 माथि जानलाई चाहिँ जान्छ नै भन्ने लाग्छ। अब भोल्युम हेर्नु भने हेर्नु त माइक्रो फाइनेन्सको भोल्युम आज कस्तो उडेको छ। हुन चाहिँ यहाँ यत्रो भोल्युम छ, अब यसलाई चाहिँ धेरै उडेको त भनिहाल्न मिल्दैन, तैपनि तपाईँले हेर्नुभयो भने चाहिँ त्यहाँ भोल्युम चाहिँ राम्रै देख्न सकिन्छ भनेर चाहिँ क्लियरली भन्छु। मैले यहाँ मुभिङ एभरेज पनि लगाएँ, 20 एमएलाई पनि आज एकै दिनमा क्रस गर्यो, जबकि यत्रो दिनसम्म डाउन भएको। त्यसले गर्दाखेरि माइक्रो फाइनेन्समा त्यो एउटा न्युले माइक्रो फाइनेन्सहरू खासमा ट्रेडर इन्भेस्टर दुवैको चाहिँ नजर पर्ने खालकै भएको। अब प्रोफिटको मार्जिन पनि हेर्नु भने राम्रो नै हुन्छ र लो क्याप भएको कारणले गर्दाखेरि बोनस सेयर दिने अथवा ट्रेडिङ गर्ने पनि एउटा चाहिँ त्यसमा सुविधा सजिलो हुने भएकोले गर्दाखेरि मान्छेहरू यसमा जाने नै हुन्छन्। त्यो भएर माइक्रो फाइनेन्समा चमक आउनु, अब अझ मार्केटले दसैँ अघि एकपल्ट हाई लगाउला भन्ने चाहिँ अब धेरैजनाको अहिले एउटा चाहिँ गेस भने पनि अब आशा भने पनि त्यो भएको हुनाले त्यसलाई सपोर्ट गर्ने अवस्था रह्यो भने माइक्रो फाइनेन्स चाहिँ 5700 भन्दा माथि नै जान सक्ने चाहिँ मैले पनि एउटा खालको आकलन चाहिँ गरेकै अवस्था हो। अब अर्को सेक्टर, थोरै सेक्टर गरिदिनु भयो, हाम्रो सेक्टर परेन भन्नुहुन्छ। अब अर्को त्यहाँभन्दा पछिको सेक्टर डेभलपमेन्ट ब्याङ्क रहेछ राम्रो गरेको। अब डेभलपमेन्ट ब्याङ्क नै हेरौँ हामी। डेभलपमेन्ट ब्याङ्क पनि कस्तो छ एउटा तपाईँले बुझ्नुपर्ने कुरा भने यो पनि लो क्यापको एरिया पर्न आउँछ डेभलपमेन्ट ब्याङ्क होइन। धेरैवटा त ब्याङ्क आफैमा पनि लो छन् त्यो मध्येका पनि, र यो सेक्टरै लो क्यापवाला सेक्टर हो। त्यसले गर्दा ट्रेडरहरू पनि यसमा प्रवेश गर्छन् भने अब लो क्यापिटल भएकोले गर्दाखेरि प्रोफिटमा थोरै सुधार भयो भने डिभिडेन्ड पनि राम्रै आउन सक्ने र बोनस सेयरको पनि आशा हुने हुनाले चाहिँ यसमा पनि मान्छेहरू अलिकति लाग्ने देखिन्छ। अब यसो हेर्नुभयो भने यो हिजोको क्यान्डलको बटमबाटै आज चाहिँ मार्केट अथवा बजार सुरु भएर चाहिँ अलिकति तल चाहिँ गएछ, तर त्यसपछि पुस गरेर माथि ल्याउँदाखेरि एक खालको बुलिस माराबजु र माथि चाहिँ विक नभएको हुँदा लोवर प्राइस मात्रै रिजेक्ट भएको हुनाले भोलि चाहिँ यो बढेर जान सक्ने भनेर चाहिँ हामीले यतिबाट अलिकति भन्न सक्छौँ। तर अब हामी चाहिँ इन्डिकेटर पनि लगाउँ, हाम्रा फेभरेट इन्डिकेटर एमएसिडी। मैले यति लगाएँ, म एकपल्ट मुभिङ एभरेज पनि लगाउँछु नि त। अघि मैले नेप्सेमा चाहिँ मुभिङ एभरेज मैले नै मेरो लागि हेर्न लगाइरहेको थिएँ र तपाईँलाई यहाँ पनि भनौँ न एनालिसिसमा पनि मुभिङ एभरेजको प्रयोग गरेँ र यसमा पनि तपाईँले मुभिङ एभरेज हेर्नु भने मुभिङ एभरेजभन्दा तलै नै छ। आजको क्यान्डल त झन् तल छ, त्यसले गर्दा अहिले यसको आधारमा चाहिँ अब बढ्ने सङ्केत त्यस्तो स्पष्ट आइसकेको छैन भने बोलिङ्गर ब्यान्डमा पनि यो मिड ब्यान्डभन्दा अलि धेरै तल नै छ, त्यसले गर्दा पर्खर हेरेर देखाउँछ। भोल्युम पनि अब आज हिजो अस्ति अस्ति बियरिसको मार्केट अथवा बियरिसको क्यान्डल हुँदा भन्दा पनि आज भोल्युम कम आएको भएर यसैका आधारमा आज यति बुलिस क्यान्डल बन्दैमा हामीले चाहिँ राम्रो भनिहाल्ने अवस्था छैन। र 39 40 जतिमा 40 भन्दा अलिकति माथि रहेछ आरएसआईको पोइन्ट र उँभो फर्किन थालेको हुनाले अब अलिकति तलै आएर भनौँ न 35तिर आएर उँभो फर्केको हुनाले अब यो तलतिर नआएर यति माथि जान चाहिँ सक्छ भन्ने आश गर्न सकिन्छ। र त्यही हो फेरि मेरो चाहिँ 45 तिर चाहिँ यहाँबाट अब नफर्किकन 45तिर आयो र यता क्यान्डलले पनि दुईवटा क्यान्डल चाहिँ बुलिस खालको चाहिँ सेन्टिमेन्ट दिने खालका बनायो भने चाहिँ हामीले फेरि बाई गर्न हेर्न सक्छौँ। यता एमएसिडी चाहिँ अब सेल सिग्नल भ्यालिडै भएको अवस्थामा पनि फेरि यसले पनि अलिकति अब मार्केट फर्किन सक्छ केही दिनमा भनेर अथवा यसको यो सेक्टरको प्राइस फर्किन सक्छ भनेर चाहिँ देखाउँछ। त्यो भनेको चाहिँ यो जुन हिस्टोग्रामका रेड बारहरू छन् ती लाइट हुने क्रमले र घट्ने क्रमले त्यही देखाउँछ। तर आजैका यही ग्रिनमा चाहिँ मैले यसमा बाई गर्ने अथवा खुसी हुने अवस्था देखिनँ, पर्खर हेर्नेकै अवस्था हो भन्ने मलाई लाग्यो। इन्डिभिजुअल स्टक रिलेटेड क्वेसन यसमा ह्यान्डल गरिएन, गरिँदैन, लामो भिडियो हुन्छ। बरु म त्यो तपाईँको जिज्ञासा मेरो विचार भन्ने मैले सुरु गरेको एक खालको सिरियलै जस्तो छ, भ्याएसम्म त्यसम्म ल्याउँला। कमेन्ट गर्दै रहनु होला, सल्लाह सुझावको पनि आशा गरेको छु। फेरि पनि ह्याप्पी ट्रेडिङ, ह्याप्पी इन्भेस्टिङ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।